स्वागत छ तपाईहरुलाई यस बिगिनर बिरा च्यानलमा। आज हामी कालो गुलाबको रहस्यमय र मनमोहक विषयमा कुरा गर्नेछौँ। यी रहस्यमय फूलहरूले तिनीहरूको अद्वितीय सुन्दरता र गहिरो प्रतीकवादको साथ धेरै प्रश्नहरूलाई खडा गरेको छ। तर वास्तवमा के हो त कालो गुलाब भनेको? के यिनीहरू साँच्चीकै हुन्छन् त? आउनुहोस्, यसै विषयमा आज हामी छलफल गरौँ। कालो गुलाबको प्रतीकात्मकता उनीहरूको उपस्थितिको रूपमा धनी र जटिल छ। परम्परागत रूपमा कालो गुलाबहरू रहस्य, भव्यता र गौथिकका विषयवस्तुहरूसँग सम्बन्धित छन्। तिनीहरू प्राय महत्त्वपूर्ण घटनाको अन्त्यलाई प्रतिनिधित्व गर्छन्, जस्तै यात्राको समापन वा विचारको मृत्यु। तर कालो गुलाबले पुनर्जन्म र नयाँ सुरुवातको प्रतीक पनि गर्न सक्छ, किनकि एउटा कुराको अन्त्य हुनु अर्को कुराको सुरुवात हो। कालो गुलाब इतिहासभर विभिन्न संस्कृति र कथाहरूको एक हिस्सा भएको छ। साहित्य र कलामा तिनीहरू प्राय दुखद रोमान्स, अतृप्त प्रेम वा गहिरो हानिको प्रतीकको रूपमा देखा पर्छन्। गौथिक संस्कृतिमा कालो गुलाबहरू प्रतिष्ठित छन्, एक गाढा रहस्यमय सौन्दर्य प्रतिनिधित्व गर्दछ। फूलको भाषामा कालो गुलाबले शोक र विदाईदेखि लिएर परिष्कृत भव्यतासम्म विभिन्न सन्देशहरू दिन सक्छ। यदि तपाईहरू पनि कालो गुलाबहरू देखेर रुचि राख्नुहुन्छ र तिनीहरूलाई आफ्नो बगैँचामा थप्न चाहनुहुन्छ भने तपाई या त कालो बाकारा जस्ता प्रजातिहरू किन्न सक्नुहुन्छ वा गुलाबहरू आफै रङ्गाउन आफ्नो हात प्रयास गर्न सक्नुहुन्छ। गुलाबलाई कालो रङ गर्नको लागि तपाई सेतो वा हल्का रङको गुलाबलाई कालो मसी वा रङले फुलदानमा राख्न सक्नुहुन्छ र यसलाई रङ्ग अवशोषित गर्न दिनुहोस्। यो विधिले तपाईलाई स्थायी कालो गुलाब दिने छैन, तर त्यो नाटकीय रूपलाई अस्थायी रूपमा प्राप्त गर्ने रमाइलो र रचनात्मक तरिका दिनेछ। मैले नाटकीय र अस्थायी भनिरहँदा तपाईहरूले पनि एकचोटि त सोच्नुभयो होला। हो, कालो गुलाब प्राय प्राकृतिक घटना हो भनेर सोचाइन्छ, तर वास्तविकतामा भन्नुपर्दा प्रकृतिमा कुनै साँचो अर्थमा कालो गुलाबहरू छैनन्। हामीले कालो गुलाबको रूपमा के देख्छौँ? वास्तवमा भन्नुपर्दा धेरै गाढा रातो, बैजनी वा मरुन गुलाबहरू हुन्, जो निश्चित प्रकाश अवस्थाहरूमा कालो देखिन्छ। सबैभन्दा प्रसिद्ध उदाहरणहरूमध्ये एक ब्ल्याक बाकारा गुलाब हो, जुन मखमली बनावटको साथ गहिरो रातो रङ हो, जुन लगभग कालो देखिन सक्छ। र यही कालो देखिने कालो गुलाबले पनि लोकप्रिय संस्कृतिमा आफ्नो छुट्टै बाटो बनाएको छ। तिनीहरू चलचित्रहरू, टिभी कार्यक्रमहरू र पुस्तकहरूमा अँध्यारो रोमान्स वा रहस्यको प्रतीकको रूपमा देखा पर्दछन्। उदाहरणका लागि ब्याटम्यान श्रृङ्खलामा कालो गुलाब प्राय क्यारेक्टर पोइजन आइभीसँग सम्बन्धित छ, जसले उनको अँध्यारो मनमोहक व्यक्तित्वमा थप प्रभाव थप्छ। त्यसो भए तपाई तिनीहरूलाई रहस्य र भव्यताको प्रतीक वा अन्त्य र नयाँ सुरुवातको रूपमा देख्नुहुन्छ? हो, कालो गुलाबहरू निर्विवाद रूपमा आकर्षक छन्, यसमा कुनै दुई मत छैन र यो कालो देखिने गुलाबलाई हामी कालो गुलाब नै भन्न सक्छौँ। तिनीहरूले हाम्रो सुन्दरताको धारणालाई चुनौती दिन्छन् र हामीलाई प्रकृति र जीवनको गाढा थप रहस्यमय पक्षहरू अन्वेषण गर्न आमन्त्रित गर्छन्। यदि तपाईलाई कालो गुलाबको बारेमा सुनेर हेरेर मजा लिनुभयो भने यस्तै यस्तै थप रोचक जानकारी तथा कथाहरूको लागि यस च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद र हामी यस्तै यस्तै जानकारी र रोचक कथाहरूसहित आगामी भिडियोमा भेट्ने बाचा गर्दछौँ।